ल साथी हो, आज मेरो किचनमा बन्दैछ यस्तो मिठो तरकारी। को कोलाई मनपर्छ साथी हो? गाउँको एकदम अर्ग्यानिक आलु बोक्रो नफालिकन यसरी फ्राई गरेर गुन्द्रुक हालेर पकाउँदा आलुको टेस्ट यस्तो मिठो हुन्छ कि साथी हो हैन। मेरो चाहिँ बेस्ट हो के, हजुरहरू को कोलाई मनपर्छ यसरी बनाएर खानुस् होला। ढेँडोसँग त यति मिठो हुन्छ नि साथी हो। अब यो चाहिँ मैले आलु पखालेर पनि काटिसक्यो। यो चाहिँ सानो सानो आलु हो। प्याज, खोर्सानी, लसुन, अदुवा, टमाटर सबै रेडी छ। मैले कराई पनि बसालिसक्यो। यो चाहिँ किटको कराईमा, प्राय म यसै कराईमा बनाउने गर्छु। मेरो चाहिँ एकदम बेस्ट हो साथी हो। तर यसमा हेर्दा यस्तो नराम्रो देखे पनि यसमा पकाएर खाँदा धेरै फाइदाहरू पनि छ ल साथी हो, राम्रो पनि हुन्छ। मैले मेथी राखिसकेपछि प्याज र खोर्सानी राखिसक्यो, गुन्द्रुक पनि भिजाइसक्यो ल। यो पनि गाउँकै गुन्द्रुक एकदम मिठो अमिलो ट्वाक्क छ। अनि लसुन अदुवा पनि प्याजसँगै राखेर म चाहिँ पहिल्यै यसरी फ्राई गर्छु क्या साथी हो। पछि राख्नुभन्दा पहिल्यै राख्यो भने यस्तो मिठो बास्ना आउँछ। आलु पनि रेडी भइसक्यो ल। आलुको सकेसम्म बोक्रो नफालिकन खाँदा हेल्थको लागि चाहिँ एकदम राम्रो भन्ने सुनेको पनि हो। पहिला गाउँमा यस्तै खाएर हुर्केको पनि हो। त्यही भएर मलाई चाहिँ बोक्रो नफालिकन यसरी पकाउँदा एकदम मिठो लाग्छ के साथी हो। अनि हजुरआमाको पनि कस्तो याद आउँछ के मलाई, पहिला गाउँमा है मल बोकेर आउँदा, मकै गोडेर आउँदा। अहिले त आलुको सिजन हो नि त, यस्तो सानो सानो आलुको गेडा लतक्क बकुला हालेर पकाएर राख्नुहुन्थ्यो क्या हजुरआमाले। आलु फ्राई गरेर पाकिसकेपछि यसमा मसला, बेसार, नुन राखेर एकछिन मजाले चलाउने ल साथी हो। चलाइसकेपछि चाहिँ अब यसमा काटेर राखेको टमाटरलाई पनि एड गर्ने। अब यसलाई मजाले फ्राई गर्ने अनि एकछिन छोपिदिने के साथी हो। यस्तो मिठो हुन्छ हैन। हजुरहरू को कोलाई मनपर्छ यसरी नै बनाएर खानुहोस् ल। हुन त पकाउने तरिका शैली सबैको एउटै हो हैन। मैले भन्न खोजेको अब कोहीले कसरी खानुहुन्छ, म नि हजुरहरूले कसरी बनाउनुहुन्छ त्यसरी नै पकाएर खुवाउँछु। यो चाहिँ लगभग पाकिसक्यो लतक्करी। दाल छ भने चिउरासँग यत्तिकै खाँदा पनि हुन्छ। म चाहिँ आज गुन्द्रुकसँग बनाउन लागेको। पाकिसकेपछि पखालेर राखेको गुन्द्रुकलाई यसमा एड गरिदिने ल साथी हो, किनकि सबै थोक पाकेर राखेपछि उखानै छ नि साथी हो, गुन्द्रुकलाई पकाउनु पर्दैन, सालीलाई फकाउनु पर्दैन भने जस्तै गुन्द्रुक चाहिँ लास्टमा राखेर मजाले चलाउने अनि सुप राख्ने। झोल राखेपछि तातो पानी छ भने त झन् राम्रो। यता चाहिँ टिमुर र टमाटरको अचार। मलाई चाहिँ मिक्सरमा लततत पारेको भन्दा सिलौटामा यत्तिकै पिसेको मिठो लाग्छ। मेरो गुन्द्रुक र आलुको तरकारी पनि रेडी भइसक्यो। यता ढेँडो पनि पाकिसक्यो। अब चाहिँ तात तातो ढेँडो, गुन्द्रुक र आलुको तरकारी, यो टमाटर र टिमुरको अचार, डल्ले खोर्सानी, ओ my God, कस्तो मिठो हुन्छ। यसरी नै खानु ल।